त्यस्तै हाल्नु भने म हालिदिन्छु यार। तपाईँहरू यार बाबा, त्यो त सोरुमबाट आएकै त्यस्तो रूप रङ हो त।
हो, त्यही नहालेको भए तपाईँलाई भनिहाल्थेँ। सोरुममा कहाँ आउँछ होइन, बाइक चाहिँ नम्बर प्लेट आउँदैन।
ल तपाईँहरू राख्नुहुन्छ भने राख्नु न, म मान्छे मलाई पेटमा हिँडेको मान्छे राखिदिनु ल, बाइकै राखिदिनु ल। यार तपाईँहरू पनि त्यति साह्रो मैले बाइकको रूप रङै मलाई चेन्ज गरेर भए तपाईँले मलाई कतिको गाह्रो हान्नुहुन्थ्यो ल हान्नु होइन, तर मैले त्यसको रूप रङै केही चेन्ज गरेको छैन। त्यसमा पनि तपाईँहरूले मेरो अल्झाएर राखेर हुन्छ।
तपाईँ नम्बर प्लेट भएन के?
यस हो।
नम्बर प्लेट
मलाई चाहिँ यस्तो हाल भन्नुभएको भएर यो लामो हाल भन्नुभएको र हालेको मैले यो लामो,
म आजसम्म कसैको नम्बर
हो, नम्बर प्लेट भनेको यहाँ
यस्तो लामो हाल भन्नुभएको र
पानामा 3 नम्बर पेज यो पढ्ने हो। सरकारले यहाँ यी नम्बर प्लेट कत्रो हुनुपर्छ भनेको छ।
मलाई पनि हो एकचोटि यस्तो सुझाव दिनुभएको थियो, त्यहाँबाट चाहिँ मैले हालेँ है। यो
मोटो मोटरसाइकलको स्कुटरको 2 इन्च, स्कुटर मोटरसाइकल 1 इन्चको मोटो हुनुपर्छ भनेर लेख्दा
गाह्रो भयो, मैले त बनाएर लिएर आएको बाइक, यहाँ यो ह्यान्डल हालेको थिएँ। घर यहीँ हो क्या फेरि सर, यहीँ हो मेरो चाहिँ, यो भित्र ह्यान्डलहरू यताउति बनाएर आएको थिएँ भर्खर है। ए यताबाट निकालिदिनु त दाइ यो ह्यान्डल, यता छिर्दिरहेको कि अर्को हाततिर, यहाँ ह्यान्डल चेन्ज गरेर आएको कि।
ज्याकेटै खोल्नु पर्ने है।
यहाँ घर नयहीँ हो, बाफलभित्र हो क्या मेरो घर। ल सर गयो ल, हुन्छ thank you sir. आयो हामी चाहिँ बाफलकै पऱ्यौँ। यसको डिबी चाहिँ कहाँ रहेछ? ल रमाइलो रमाइलो अलि अलि रमाइलो। ल ल ल सही हो सही हो। एकछिन ट्राफिक सरहरूले यहाँ मलाई बोलाएको थियो कि, अनि ढ्याक्क लगाएर ट्राफिक सरहरूले फेरि म भाग्दिनँ, सब थोक छ आफूसँग त होइन। यस्तो म ज्ञानी गुड बोय हो। I love you traffic sir, मलाई छोडिदिनु भएकोमा। तर मेरो गल्ती त केही थिएन, सब थोक भने जस्तो हालेको छु। तपाईँहरूले जे जे भन्नुहुन्छ त्यही त्यही हालिदिन्छु, नपक्रिनु होला। अरू त यस्तै छ जिन्दगानीमा। अनि त्यही हो, भर्खर बाइक बनाएर आयो कि मैले, अलिअलि के के मिलेको थिएन, अनि यो ह्यान्डलहरू लिएर आएको, मलाई गाह्रो भयो यार, ला यस्तो गाह्रो भइदिरहेको कि। अलिअलि बाइकहरू बनाएर आएको मैले, यहाँ गाह्रो भयो मलाई यहाँ यार, ह्यान्डलले यार, यहाँ ह्यान्डलले गाह्रो भयो, कहाँ छिर्दिरहेको क्या। अब त्यही हो, यो ह्यान्डल अलि यता सर्नु, ल बल्ल भयो ल। तर मेरो बाइकमा त्यस्तो केही छैन यार, एकदम स्टक हो मेरो बाइक। अब त्यही हो, रोकिहाल्नु भयो त्यहाँनिर, मैले रोकिदिएँ। त्यस्तो भाग्नुपर्ने चिन्ता त केही छैन। हाम्रो बाइकहरू स्टक हुन्छ, नर्मल्ली हिँड्नु पर्दा स्टक हुन्छ। अनि के अरे अलिकति हामी राइडहरू जाँदा मात्र हो हाम्रो बाइक मोडिफाईहरू हुने भनेको, नभए हामी नर्मल तरिकाले हिँडेर हुन्छ कसम भनेको होइन। राइडहरू जाँदाखेरि चाहिँ अलिकति हामी कस्तो खोज्छ भने राइडको इपिक मुमेन्टहरू खोज्छ कि होइन। लाइक हामी अब एकचोटि बाइक आउँछ हातमा होइन, लाइक शनिबार मजाले कुदाइन्छ नि त, अनि त्यतिखेर त मजाले दबाउनु पर्यो होइन। हो त्यो टाइममा चाहिँ हामीले डिबिसिपी खोलेर मिरर सिरर खोलेर कुदाउँछ, किनकि हामीलाई पनि अलिकति मिरर खोल्दा चाहिँ सजिलो हुन्छ है बाइकहरू कुदाउँदा। तर रुल्स चाहिँ फलो गर्नुपर्छ होइन। अब पछाडि मान्छेहरू आएर हुन्छ, यसरी हेरिराख्नु परेको हुन्छ होइन, आइरह बाइकहरू उता तलतिर। अनि अरू त त्यस्तै हो। अलिक क्यामेरा चाहिँ तल घोप्टे जस्तो लाग्यो, नघोप्टिन है। कहिलेकाहीँ मेरो प्लेट नम्बरले नि मलाई फाइदै गर्छ। एकचोटि भनेको थिएँ नि त सरहरूले यस्तो प्लेट नम्बर हाल्नुपर्छ भनेर। अझ त्यो दाइले त क्या भनिदिरहेको सर, यिनीहरूको यो त के अरे यो टेलै फरक छ भनिदिरहेको। ल टेल जस्तो सुकै होस् न, नम्बर प्लेट भनेको सरकारले राखिदिएको नम्बर प्लेट राख्नुपर्छ। 2 इन्च लामो भनेपछि 2 इन्च लामो होइन। अरू भनेको यस्तै हो। अगाडि त मामा पो गइरहनु भएको रहेछ है, टेन्सन मामाहरू गयो भने झाप झाप पनि मामाकै भ्यान भेट्छु होइन, पछाडि आइरहन् मामाको भ्यान। त्यहीँसम्म हो कि कहाँसम्म हो मामाको भ्यान।
A few moments later.
भाइसँग मजा आउने भयो। बवाल मेरो सम्राट भाइले। Anyway, what's up, my beautiful people? It's your boy Ruvlog. Welcome back to another episode. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आमा त्यो गएको कस्तो गइदियो होला त त्यो त, टाइट जानै नदिएर अरूले त। राइट, बिस्तारै बिस्तारै म चाहिँ बिस्तारै गएँ। ल हैट भाइ, ल बिस्तारै जानुपर्छ। ओइ पखै, हैट त्यसले त म चाहिँ नछोड्ने। वाह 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 वाह, कालु पाँडे गएर हो कि यस्तो मजा आउँछ यार यो सँग जान। यो घुम्न आएर रहेछ क्या आज दाइ, बाइक भयो जमिन घुम्न भनेर माटुक्ने आएको बोका मुजी। ओइ ओ त्यहाँ माथि कुरे, ओ यहाँ माथि कुरे। वाह दामी हो, त्यसले त म चाहिँ उकालोमा पनि छोड्दैन। ल बवाल हो। ओइ ओइ कस्तो गएको त भाइ, आमामा त्यो गएको। ओइ पख पख सुन्न, ए गोली हान्ने मैन। भयो भयो, नगर नगर। के भयो के भयो? तपाईँलाई हेर्नु मन लाग्यो बुवा?
होइन, त्यो बसेको के
ए thank you thank you. ए अँ यहाँ तल ल भाँचिएछ यसको त प्लेट नम्बर। ए कसरी भाँच्यो प्लेट नम्बर? प्लेट नम्बर कसरी भाँच्यो?
यो हल्लिरहेको थियो, भाँचिनै लाग्थ्यो, त्यही भएर हो।
अँ ल ठिक छ। ल अब हामी यहाँबाट चल्दै छान्ने।
बेसरी।
यसको गीत हेर्न, गीत लाइन यसले धुलो उडाएको, यसले हानिदियो क्या, हानिदियो कि यसले बवाल हानिदिएर लामो उडाइदिन्छ त यसले त, बवाल उडाइदिन्छ है। ए बवाल हो भाइ बवाल हो। तर अलि बिस्तारै हिँड्नु है, अलि बिस्तारै हिँड्नु। ट्राफिकहरू छ भने पुलिसहरू छ भने टेन्सन। भाइले कुदाएको बा, म त यस्तो कुदाउन सक्दिनँ त। ओइ ए डेन्जर कुदाउँछौ त तिमीहरू त यार भाइ। यसले पनि छ है, छ होला, बिस्तारै गर। बवाल कुदाउँछस् त भाइ, यस्तो मिठो कुदाउँछ यसले पनि। यहाँबाट फुत्त निस्किएको रे के। दामी हो दामी हो दामी। कुदा है अब यो र म आइसकेपछि यस्तै हुन्छ, कुदा कुदाइ मात्र हुन्छ, बवाल तरिकाले जानुपर्छ, अरू भनेको यस्तै हो। आमा यसको बाइकको साउन्ड सुन न सुन, कस्तो कडा होला त। बाट भएर प्लेट नम्बर भाँच्यो क्या अघि। आमामामा यसले कुदाएको देखेर मलाई कुदाउन मन लागेको कि यस्तो। त बिस्तारै कुदाउँछ, बिस्तारै बिस्तारै बिस्तारै। कस्तो स्लिप हानेर होला त पहाडीको टायर त। वाइल्ड स्लिप हानेर यार पहाडीको टायर, त्यसले उडाएको उडाइछ लामो फेरि होइन, खतरा हो मेरो भाइहरू। आमामामा बबाल उडाउँछ त यार भाइ, खतरा उडाउँछस् त। ए दामी उडाउँछ म चाहिँ यसले भने बाइक त। बा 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 ओ हिँड्न हिँड लामो कस्तो होला त। ए बवाल, यस्तो मजा आउने, यसले अफरोड लिएर गयो, म यताबाट माथिनेलाई पेल्छु। दामी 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 भाइ दामी, सही हो सही हो सही हो। कुदा एट बा वाह वाह वाह, ओए माचिक्ने कस्तो भयो होला त होइन, ग्यार्र भइदिरहेको के, धेरै स्पिड भएर के बुझी टायर। आमा सही हो सही हो सही हो सही हो। भाइले कुदाएको छोड्नै मन नलाग्ने यार थ्रोटल त। वाह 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 वाह, यसले कुदाएको लामो बाइकै कुद्दैन त मेरो त के भएको बा। ओए ओए लामो, म पो यता थ्रोटल खिचिरहेको रहेछु त्यसलाई पुरै हेरेर। बा यसले खतरा दियो क्या अब, बवाल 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 हान्ने ट्राई गर्छ यसले होइन, बवाल हान्नु चाहिँ पर्छ। एट दामी कुदाइ भयो दाजुभाइको त। बा बा कस्तो कुदाएको भाइ, आमामामामामामा, एट डरै लाग्दो कुदाउँछ यार यसले त यार, कस्तो कुदा होला त, धुलो पिठो हुने गरी कुदाउँछ त। एट दामी, मैले ल भेटाएर आएँ कि त्यसलाई। के भयो? पेट्रोल सक्यो क्या हो? ऊ यहाँ साइडमा रोक। पेट्रोल उयसमा के अरे उयो के रिजर्भमा थियो होला, हेर त रिजर्भमा थियो होला क्या मुनिको उयो प्लग घुमाउने तलमाथि। यसो के छ, मेरो तिनवटा छ नि हो त्यो,
अन हो कि रिजर्भ हो? अफ आइसक्यो, यही हो तेल।
यो एउटै होइन माथि अफ यो।
उड्यो जस्तो लागिरहेको, भुरभुरा स्टार्ट सिस्टार्ट भइरह।
ल फक भयो नि त भाइ, हो के गर्ने के गर्ने भयो?
स्पार्क प्लग मलाई थाहा छैन,
स्पार्क उठ्दैन भने यस्तो हुन्छ।
त्यस्तै लाग्यो। कुद्दा कुद्दै भुरभुरायो नि त, भइरहेको थियो।
हो
अलि धेरै स्पिड लागेको
बवाल कुदाएको थियो हातमा चाहिँ दुईजनाले,
यो बाइक कुद्दै कुद्दैन कि
यस्तो खतरा कुदाएको थियो दुईजनाले। अनि एकछिन नछु तातो छ, अब के गर्ने त,
सेलायो भने एकछिन हुन्छ होला।
एकछिन सेलाउन दियो नि त। यस्तो मजा आइरहेको थियो कुदाउन त। ल हेर्न त्यहाँ मेरोबाट नि धुवाँ त त्यस्तै आइरह, बाहिरबाट हेर त उडेको फाँक हुने भयो भनेपछि यस्तो धुवाँ उडिरहेको छ स्वाइँ स्वाइँ कै, कस्तो कुदा होला त। राइट कुदाइ त भाइ मरद थियो नि त फेरि हाम्रो, त्यही भएर पनि उड्यो होला। अब के गर्ने, टेन्सन पो भयो त। तातो हुन्छ नि
इन्जिन त तातिन्छ।
बवाल तातिन्छ नि, कहाँ इन्जिन गएर चुहिरहेको भने झन् त्यो तात्तिन्छ, त्यो त म त्यो उयो त हो। अनि
छैन कसरी बाँच्नु
ल ठिक छ। यो बाइक खास कसले कसकोबाट किने अरे?
राजकुमारको रे।
म्याचिङ यस्तो कन्डम बाइक भिडाउँदो रहेछ अनि के भन्नु, मेरै भाइले किने हो। रिङ पनि हेर्न यहाँनिर बाङ्गे छ क्या हो यो रिङ पनि बाङ्गे छ नि, यो तल झरे नि, माथि उठेको हुनुपर्ने।
हिजो बनाएर सस्तै सस्तै फेरेर।
उयो मोबिल पो झरिरहेको त यताबाट पाइपमा त। उ त्यहाँ हेर त मोबिल झरेको पाइपबाट माथिबाट धेर भएर।
त्यो त झरिहाल्छ नि, दुई दर त झरिहाल्छ नि तातेपछि।
त्यही त दामी झरे हो, कुदाइले झरे हो नि त फेरि।
यो बाइक कुद्दै कुद्दै जति कुदाउन खोजेँ।
रेडिएटर पनि फुट्या होइन।
ताते जस्तो छ क्या बाइक, त्यही भएर।
पानी हालेको छैन, चुन्छ सर्रै चुन्छ।
तुरुरु तुइन्छ।
पानी हाल्ने काम छैन भनेपछि
गयो स्पार्क गयो दाइ।
हो।
त्यस्तै लाग्यो।
स्पार्क
नि स्पार्क पनि हल्लिरह।
नछु तातो भयो, लेन्ठिङ लेन्ठिङ हो, मजाले कसेको छैन क्या स्पार्क। पख नछु न त तातो छ भने पख पख
घुमिरह।
अनि त्यो टाइटै कसेको छैन, नछु के तातो छ भने। त्यो मजाले टाइट कसेको भए हुँदैन थियो होला। हिजो साँच्ची स्पार्क खोलेर गर्छ होइन ऊ त्यो त गर्नै पर्दैन, नट बनाउने स्लिप।
करेन्ट आउँछ
अनि
उयो स्पार्क लुज भएर। अहिले तल स्पार्क प्लग गएको रहेछ भने फेरेर जानुपर्छ। यो
अब यो के गर्ने,
तिमी नै भयो।
स्टार्ट हुन्छ हुँदैन अब?
यो टायर कस्तो चिप्लिन्छ भने
सल त है
अझ यो सिएक्सको रहेछ अगाडिको।
हो,
कस्तो फ्याल्छ अगाडि।
सल त चिप्लिने हो त्यो।
अगाडि कस्तो चिपाल्छ भनेर ह्यान्डलै फिल हुँदैन क्या, लुत लुत काट्छ क्या टर्निङमा।
बिस्तारै कुदा, ओके ओके,
ए हुन्छ।
बिस्तारै बिस्तारै कुदा। पेमा भएको बाइक नगर नगर अहिले तातो छ भने। त्यसले बेच्ने बेला चाहिँ नयाँ ग्राफिक हालेर टलिक्क टल्काएर बेच्दो रहेछ जस्तो लाग्यो।
होला। तिमीले नै
खतरा सब केटाहरू बाटो छन्, मुर्गा भिडाइदिन्छन्,
नटके ऊ बोकेछ सामान।
केही बोकेको छैन। म खास राइडै हिँडेँ होइन, यतिकै छ माथि खाजा खान आइदिएँ अनि ढुस भयो ढुस।
क्रस फायर कन्डम भन्थ्यो त तपाईँहरू,
के अरे
क्रस फायर कन्डम गर्थ्यो त तपाईँहरू।
क्रस एक्स हो यो त। तर भाइ यस्तो
एउटै हो इन्जिन
नाम त फरक हो होइन, तर भाइ मुला मेरो बाइकले यस्तो धोका चाहिँ दिएको छैन ल, हो कि भन्न। अहिलेसम्म तँसँग हिँड्दै धोका दिएको छ त मेरो बाइकले?
छैन।
यस्तो राइट साइडमा त हिँड्दा त धोका दिएको छैन यार।
यो मुजी लाडो चाहिँ कति हल्लिरह।
गर्मीले दिमाग तातिरह होइन।
एउटा स्कुटरवालालाई भेट्यो भने रोकेर टुल बक्स सोध्नु पऱ्यो है।
त्योसँग छ कि भए यो पनि निकाल्दै हुन्छ कि यो खोस्टा जस्तो के राखेको यो भने बेन्ड पाइप, यो रातो,
यो फलामको हाल्ने लाएको माथि एउटा मात्रै रहेछ। यो त हाल्ने हो नि भने फलामको यस्तो खालको होइन कि फलामको आउँछ नि,
त्यो रातोवाला निलोवाला होइन,
रातो एउटा मात्रै रहेछ।
कुनमा हाल्न लाग्यो भने
ले मोटोमा मात्रै हाल्न। कालोहरू पनि थियो, उयोलाई रोकौँ न। हेलो ब्रदर, तपाईँसँग टुल बक्स छ होला? टुल बक्स
त्यो स्कुटरको एउटा
स्पार्क प्लगै लुज भइरहेको रहेछ क्या।
एकचोटि स्कुटरसँग चाहिँ हुन्छ कि त्यो आउँछ क्या पछाडि पछाडि। टुल बक्स त अन्त राम्रो हो। हो ऊ त्यो चाहिँ हो, त्यही चाहिँ हो कि स्पार्क प्लगको फेरि यही हो। अनि एउटा डन्ठी हुन्छ यसरी सर सर घुमाउने, ए भाइ ला यो डन्ठी हाल्ने अनि सर सर घुमाउने, तलबाट कि माथिबाट, म चाहिँ कन्फ्युज छु त्यो। तर दामी रहेछ त। ला यसले ठेल्न
तातो होला, बिस्तारै गरेर।
कस्तो घुमिरहेको
स्कुटरलाई त दिँदो रहेछ त हो
दिँदो रहेछ, के लाग्यो?
है, यो त स्पार्क प्लगै घुमाउने त हो खास।
यसले घुमाउन
ला यो भित्र हाल्ने यसरी सर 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 घुमा।
सर्कुलर फोहोर भएछ।
सही रहेछ त स्कुटरमा त स्पार्क प्लग घुमाउने नि दिँदो रहेछ हो, टाइट गरेर।
त्यो लुज भएको
अँ लुज भएर अब हो कि होइन यसको हेरौँ सुरुमा, यो प्रब्लम हो कि होइन।
भएको
आफै कुदाउँदा कुदाउँदै भुरभुर भएर बन्द भइदिरहेको।
तर हो कि
चाकतिर नि होला, तर स्पार्क प्लग पुरै लुज रहेछ। अनि त्यसको पनि शङ्का गरेको हामीले चाहिँ
तर कसम भनेको स्कुटरमा यतिको दिएको त राम्रो हो नि भाइ यार। भयो टाइट,
तातो होला है।
भयो टाइट।
अँ
ल एकचोटि स्टार्ट गरी हेर त। Thank you दाई।
हुन्छ जस्तो लाग्यो त, अघि भएको थियो नि त।
कार्बोरेटर चोक तान्दा
स्पार्क प्लग चाहिँ ढुस भयो जस्तो छ,
हो। स्पार्क प्लग सफा गर न।
खोलेर त्यही गर्नु पर्यो है भाइ।
अँ ल खोल न ल।
दिनु त दाई।
प्लग फोहोर भयो होला क्या।
होला होला।
यसको फेरि स्पार्क प्लग कति चाँडो उड्छ।
कुन हाल्यो स्पार्क? ओइ करेन्ट हान्यो।
तान्नु त दाइ।
हो म झन् स्टिल छ बडीमा, दुईवटा रडै निस्किएन मेरो।
ए यो इग्नेसन क्लियरहरू निक्लिएर रहेछ नि त।
चुटेन चुटेन नि त्यो, चुटेन चुटेन नि त्यो।
दाइ, यो घुमाएर हाल्नु
ए त्यही जोडेको छैन रहेछ।
होइन होइन
जोडेको थियो। यो फेरि फुटेछ यार दाइ, इग्नेसन बाँधेर राखेको थिएँ।
लक त्यहाँको।
अस्ति पनि यस्तै एउटा प्रब्लम आएको थियो, फेरि नि
तैँले एकचोटि मात्र ट्राई गरेर भयो त, दुई तिनचोटि हानेको भयो हुन्थ्यो नि त
के सेल हुँदैन त, एकचोटि थाहा पाउँछ त्यो खाजा त गरेर हावा पनि खाएन क्या बाइकले।
स्टार्टमा। तपाईँलाई कहाँ जानु थियो, ढिलो भयो होला है। हात पोलायो कान्छ।
हिजो भर्खरै ग्यारेजबाट झिकाएको फेरि
तर बाइक त नयाँ किन्न ठिक हो कि कान्छ, हो कि भन् त। सेकेन्ड ह्यान्ड त किन्न त बेफाइदै हो कि, नयाँ किन्न ठिक हो कि माल हेरेर चिन्नु पर्यो, नभए चाहिँ बेफाइदा।
बाइक र टायर राम्रो देखेको
बाइक टायर र उयो मात्रै राम्रो देखेर भएन, भित्र ढुस हुन्छ।
भएन कि क्या त्यो।
खोलिँदैछ त यहाँ,
गएको हो त यो।
गएकै त होला नि अब, के थाहा त। तातो छ है
खाक्सी भएको खाक्सी भएर सफा गर्ने हो।
त्यो हो र टेक्निक। हावा
नभएपछि कहाँ गर्नु,
त्यो खोल्न यो पहिला हो त्यो।
तातो भयो क्या त, कालै भएको छ त।
चेन पेनको हालेको कि फेरि स्पार्क प्लग पनि किन नउडोस् त यो, मुजी पावरै हुँदैन। एनजिके को हालेको भए पो हुन्छ।
बल्ल त देखेको हामीले त यो लागेको छैन,
तातो छ कि त्यही भएर म यहाँ मजाले घोटिरहेको, उडेको त होला नि अब।
उडे जस्तो छ।
त्यति पोहोर त छैन रहेछ यहाँतिर, धेरै कालो त छैन रहेछ।
यहाँ चाहिँ कालो कालो लागेको छ।
ल त हाल अब, कस्तो तातो मुजी। मजाले त्यो हाल। च्यातिस च्यातिस क्या हो भन्छ।
के छैन,
ल क्रस फायर चाहिँ नकिन्नु, धोकेबाज हो।
सबै धोकेबाज
झन् कस्तो बाइक भिडाइदियो हो फेरि एउटाले।
यो पनि फुटेको क्या भित्रबाट?
यो बाइक खतरा एक्सिडेन्ट परेको छ जस्तो लाग्यो हामीलाई।
यहाँको पनि नट रहेनछ क्या अब।
कहाँ?
यहाँको सुइयामकै नट छैन, मैले सकै तल झर्छ कि भाँचेर।
यो
ल तल पनि छैन नट, यहाँ माथि पनि छैन त वे। ए यसलाई सकलाई बढाउन मिल्दो रहेछ भाइ यार, अझै यार दुईवटा दुलो दिएको रहेछ यार सकमा, एउटा तल एउटा माथि। हाम्रोमा एउटा मात्र दिएको छ, यसो दुईवटा दिएको रहेछ।
यो बाइकले कति भयो त भर्खर त
बढाउने बढाउने। अर्को यो भाँच्या रहेछ, अनि खत्रै छ, अझै छ खर्च, अझै छ खर्च।
हिजो भर्खर कति 15,000 जति बनाएको।
यसको के बनायो 15,000?
सब लेथ लगेर यो गुनाहरू बनाएको लिक भएको अनि प्लस त्यो ठोकेको।
महँगो भएन, महँगो भएन।
के हो
कतिवटा गुना बनाएको?
हेड अनि तर म्याग्नेट कोइलपट्टिको लेथ लगाएन नि त, लेथको मान्छे लिएर आएको हो नि त।
लेथको मान्छे लिएर आएको।
ग्यारेजमा यो साइडहरूको नटहरू त इन्जिन खोलेर लानु पर्थ्यो नि त। त्यो
ठिक छ, ढिलो भयो होला त है। यता शीतलमा बस्नु न, यता शीतलमा। स्वयम्भू।
तामाङ हो त।
गुरुङ
ए यहाँ त तामाङ धेरै हुँदो रहेछ कि। तपाईँ चाहिँ नेवार हो?
को म चुलबुले,
तपाईँ पाण्डे।
चुलबुले नेवार। म कहाँको नेवार हो त नि?
कालपानी जाने आँटेको तिमीहरू।
अँ दाइ, यहाँ माथिसम्म कुदाइदिउँ भनेर आएको,
बाइकले कुदाइदिइहाल्यो नि दाइ।
कुदाइदियो बाइकले।
त्यो मासले बाइकहरू त सबै बेचेर राखिदिउँ जस्तो लाग्छ।
के गर्नु, एकचोटि बनाएपछि चढाउँ चढाउँ होइन। ल ठिक छ,
स्पार्क घुम्नु नि कति टाइम
टाइम लाग्यो,
सब त घुमाइ घुमाइ लुज भयो क्या।
लुज छ त अलिअलि।
टाइट गरेर खान्छ, के गर्नु त, यस्तै छ। अब तेरो बाइक खोका भएर निस्किँदैछ होइन?
बाइक त बवाल जाँदैछ नि।
अनि भयो भने त अर्काको बाइक किन लिनु?
यो बाइक नि आफ्नै हो, अब माया गरेर राख्नु पऱ्यो। एउटै घरमा राख्ने बाइक अनि ल धन्यवाद। अब चाहिँ नभए पनि
अब चाहिँ हुन्छ होला।
ल
होला है त।
अब नभए पनि भागिहाल्नु। जोडिस्
माया गर्नु
यही होइन, यो अन के अफ
हुँदैन। रुक्नु, स्पार्क प्लगै जोडेको छैन।
जोड्न त नि, अनि
यो काना खचाछ खचाछ।
जोडिस् होला भनेर नि। माथि हो,
हुँदैन त,
चोक तान्यौँ न, चोक के ताने
बाटोमा छोडिदिउँ।
कहाँ बाटोमा छोड्ने यहीँ?
यहाँ तलै तलै स्टार्ट धकाले स्टार्ट गर्न सक्छु।
अँ धकालेर स्टार्ट हुन्छ हुँदैन, हेर त एकचोटि। ल
त्यतिखेर भयो भने भयो, नत्र हुँदैन। स्पार्क प्लग चाहिँ खोज्नुपर्छ।
ल ल ल,
तलसम्म त ओह्रालो चाहिँ पुगिहाल्छ
कहाँ तलसम्म? धेरै तल नजाने, फेरि स्टार्ट भएन भने।
होइन हौ। स्टार्टै भएन भने चाहिँ छोडेर जाँदा स्पार्क प्लग खोज्नु जाँदा क्या।
ए अँ तलसम्म त ओह्रालै ओह्रालो त हो। न्युटनमा राख, सलल गरेर घ्राङ्ग हान त। ल जा, अझै जा, त्यहाँ नराख्न त, अलि कुनामा राख्न। अँ हुन्छ। प्लेट नम्बर चाहिँ उल्टो बनाइदिएन, ट्राफिकहरू आयो भने लक लगाइदिएला भने, ट्राफिकहरू आयो भने लक लगाइदिएर प्लेट नम्बर उल्टो बनाइदिएन।
आउँछ ट्राफिक क्या।
तल आउन त कोही आउँदैन, तर उही लडाइदियो भने पो टेन्सन हुन्छ त यहाँ त। ऊ यहाँ ल्याएन शीतलमा पनि लड्दैन नि, न्युट गियरमा राख्दै। ल अब दाजुभाइ एउटै बाइकमा सर त्यहाँ पुगेर खाजा खाएर आउने,
बाइक राइडिङ हो।
म पछाडि।
हेलमेट त्यही लगायो।
ल बिस्तारै कुरा, चाबी त्यहीँ छ।
कि
तर मैले तँलाई दिनै मन लाग्दैन नि बाइक आजकल। अस्ति तैँले के अरे तैँले कुदाएपछि चाहिँ होइन झन् ठुलो आवाज आइदिन्छ के। ओए तैँले कुदाए झन् ठुलो आवाज आइदिन्छ, घटटटटटट हुँदै। ल दाजुभाइ टक्क राइड। हैट बा बवाल कुदाउँछ यसले पनि। के भएको छ मेरो पनि मुजी? अँ भने भुरभुर भुरभुर हुन्छ मुजी। बाइकहरू क्रस फायर चाहिँ कन्डमै हो, क्रस फायर। अब बाइक यस्तो मेन्टेन गरेन भने चाहिँ कन्डम हो। नयाँ ठिक छ, नयाँमा किन्दा त अफ भयो क्या हो। यस्तो पनि भइरह। बवाल लाइटिङ हान्छ त यसले पनि। नि दामी छ है उता। म तपाईँहरूलाई भ्यू देखाउँदै जान्छु। कुदाइरह महाजने बुरबुर भए पनि माछी कुदाउनु चाहिँ छोडिँदैन होइन भाइ। वे वे खुट्टा छोड्यो माछी, खुट्टा छोड्यो खुट्टा छोड्यो खुट्टा छोड्यो खुट्टा छोड्यो। हे टाया खुट्टै दुख्दिरह लाड। छोडिएको के छोडिएको। ए अलि बिस्तारै हिँड्नु ए, हेलमेटले लास्ट गाह्रो हुँदो रहेछ यार। ओए लाडो मुजी बिस्तारै कुदा, तर्सेँ म यहाँ आफै। अगाडि आइसक्यो भने ल गाडी भनेको ल ल ब्रेकै हान्दैन त ल। बिस्तारै भाइ, यहाँनिर कर्नर छ ब्लाइन्ड, डर लाग्छ मुजी। हो देखिस् त्यो केटी र केटा मुजी तर्स्यो लाडो। ओए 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 ल ल सिलुलुलुलु घुमाउँछस् त। पुरा बच्चामा हुन्छ नि बाइकमा बसे जस्तो फिल भइरहेको कि मलाई माचिने होइन। बच्चामा अङ्कलहरूले मुजी चढाएर मुजी होइन गर्थ्यो नि, त्यस्तै फिल भएर। ओए ओए ल ल ओए बिस्तारै है भाइ। ल ल ओए ओए ल अब दुःख भोग है।
लात हान्नु ल बेला बेला।
कहिले
छैन, एक दुई ठाउँमा त लात हान्नु।
कहाँ पर्छ? कहाँ एक ठाउँ पर्ला। लाइजे लाइजे हुन्थ्यो कि बा। ल ओह्रालै छैन अहिले, ल धकाल्नु पर्दैन, कहीँ ब्रेक नहानिकन हिँडे। धकालिदियो। ओइ के भयो त्यहाँ?
ल आमा सबले लिफ्ट पाए जस्तो छन्। राइट, ल ल ल, त्यो हिँड्थ्यो कि हिँड्न? ल हिँड अब, ल सिधा बस। राइट, लास्ट गाह्रो के, राइट, अति गाह्रो हुने त अनि। ओए लाडो कस्तो ओए, अब पर्दैन हिँड ल। अब ओह्रालै छ, सर तलसम्म ओह्रालै जान्छ। मेरो खुट्टाले मिल्दैन क्या, अलि दुख्छ क्या, त्यही भएर मैले नगरेको। यसकोमा आँट्ने बाइक प्लेट नम्बर, कहिले प्लेट नम्बर भाँचिन्छ, कहिले के भाँचिन्छ, कहिले के भाँचिन्छ, गाह्रो छ मुजीहरूलाई, भाइहरूलाई पनि। त्यही हो। ल अब हामी सल ल ल ल ल घर गइरहेको। ब्रेक हाने लामो, फेरि ब्रेकै नहानिकन झर्ला नि फेरि तलतिर, ब्रेक नहानिकन हिँड भन्दाखेरि ट्याक ट्याक टाइम टाइममा टुचो टुचो ब्रेक चाहिँ लगा, जान्छ जान्छ, सल ल ल ल ल जान्छ। ओए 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 नगर त्यस्तो। राइट, अह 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 अह, झार्छ झार्छ मेरो भाइले, किनकि ओह्रालो छ नि त, मजा गरिरह ओह्रालोमा। लतक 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 हल्लाउँदै हिँडिरहेको छ भाइले। हट्ट जाउँ ल, सर्लक्क गएर आइदिउँ है। पर्दैन। ग्यारेज यहाँ तल छ त, तर त्यहाँ पाउँछ पाउँदैन, पाउँछ पाउँदैन थाहा छैन, हिँड्न। तल ग्यारेजमा एकचोटि त्यो स्पार्क प्लग चेन्ज गरेर हेरौँ हुन्छ हुँदैन होइन। यस्तो कुदाउनु मजा आइरहेको थियो, कुदाउन नपाइदिरहेको त ल साइको। अब यस्तो कुदाउनु हुन्थ्यो क्या। अब यसलाई यहाँ थिर्नुपर्छ है मैले अब अलिकति। उठ न, उठ उठ उठ, ल ल ल। ओए म्याचिङ भेट्दै नभेट्दिरा,
आपसे ना होगा फिर से।
मेसे नै होगा। चढ हिँड्न, तलै हो,
अब म पोल्ने भएको छ दाइ।
चढ चढ। त्यो तल चेकिङ हुँदैन हो, त्यो पोइन्टमा छ के। ल ठिक छ ठिक छ। के रे
चढेको पुलै।
गुले ठोक्यो हाम्पा हालेर चढ्दा? बेलुका मसाज गर्न लगा नि त जापानवालीलाई, अस्ट्रेलियावालीलाई, युकेवाली पनि होला त मेरो भाइको, अमेरिकीवालीलाई। त्यो आएको बिस्तारै जाऊ है। ल माछिक्ने त कस्तो उही त्यो गएकोमा हैट, हामीलाई त डर लाग्छ त। त्यो त कस्तो रन्केर गएको त त्यो त आमा। ल म चाहिँ ल त्यसलाई त म भेटाउँदिनँ। हेर त त्यो गएको बिस्तारै जाँदा हुन्छ नि त, पर त क्या दामी देखिँदो रहेछ यार यहाँबाट यार। त्यसको भिडियो बनाउनु भए दामी देखिँदो रहेछ म चाहिँ यहाँबाट। ल सही हो। ओइ गियर हान्नु हुँदैन यार, न्युट्रलमा छु म, गियर हान्नु हुँदैन। तलसम्म न्युट्रलमा जाउँ, अफ गरेर हिँडेर आउनु त खास मैले। म त बिस्तारै जान्छु, त्यसलाई किन माछी हतारमा जानु छ र, बिस्तारै जाने हो। यहाँ न नयाँ स्पार्क हालेर हेरौँ, भयो भने ठिकै छ, भएन भने अब के गर्नु त। ग्यारेजमा को हुनुहुन्छ? स्पार्क प्लग छ च्याम्पियनको? च्याम्पियनको यहाँ एनजिकेको छ?
आच्छा ऱ्यान्डीको बारेमा कति करेन्ट हान्न मलाई।
ऊ त्यसमा
यसको स्पार्क प्लग गयो जस्तो त के भुर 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 गऱ्यो कुद्दा कुद्दै।
स्टार्टै हुँदैन क्या। अनि एकचोटि स्पार्क प्लग चेन्ज गरेर हेरौँ न, स्पार्क प्लगले हुन्छ कि बा।
उयोले नि हो कि ब्रो,
केले त्यो त फायरिङ हान्ने हो, टच हुन नदे।
यहाँबाट चाहिँ किन करेन्ट हान्ने? यो पनि फुट्यो क्या म।
फुटेको छैन त्यो, उयो गएको हो क्या। एकचोटि ट्राई गरौँ न छिटो, के हुन्छ कसो हुन्छ हेरौँ।
फायरिङ आएको छैन हेर्नु त, चेक गर्ने अरे। करेन्ट आएको छ कि चेक गर्नु। 3-4 चोटि करेन्ट लागिसक्यो। ट्राई गरौँ। फायरिङ आएन है, आएको छ। अस्ति नै यस्तै भयो क्या, फायरिङ नआएको फेरि अटोमेटिकली आएको पछि।
त्यो आउँछ होला। यो तार त मसँग घरमा पनि छ, यो तार गएको हो र? होइन है।
यसो त कोही हुनसक्छ।
एनजिकेको त स्पार्क प्लग हालेको छ। ए एनजिके अरे च्याम्पियनको त हाले, एनजिकेको हाल्नुपर्ने। ल एकचोटि यो बनाएर जाऊँ। सुन्न